नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ सगरमाथाको आवाज शृङ्खला 120। म लिली अधिकारी पोखराबाट सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशकै सचिव। यहाँहरूमाझ म यहाँ उपस्थित भइसकेकी छु सगरमाथाको आवाज शृङ्खला 120 लिएर र यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस बसाइमा हामी हाम्रा रचना हामी आफै स्वरमा आफै वाचन गरेर सुनाउनेछौँ र यहाँहरूले पूर्ण साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएकी छु। र यस कार्यक्रमलाई म एउटा कविताबाट सुरुवात गर्छु, जुन आफ्नै कविता हो, लाज नभएको आँसु। आँसुलाई सम्मानका साथ आँखाभित्रै राख्न कैयौं प्रयास गर्छु। आँसुलाई सम्मानका साथ आँखाभित्रै राख्न कैयौं प्रयास गर्छु, तर त्यति बेला रोक्नै सकिँदैन आँसु, जति बेला आँखा अगाडि पीडाको पहिरो खडा हुन्छ। त्यसभन्दा पर कुनै अर्को उज्यालो संसार देखिँदैन। हो, त्यही समयमा न कसैले देखेर के भन्ला भन्ने पीर, न त इज्जत जाला भन्ने कुनै डर। बिना संकोच भत्काएर सम्बन्धका डिलहरू, बिना संकोच भत्काएर सम्बन्धका डिलहरू साउने झरी जसरी झरिदिन्छ आँखाबाट लाज नभएको आँसु, साउने झरी जसरी झरिदिन्छ आँखाबाट लाज नभएको आँसु। अनमोल भण्डारीजी आइसक्नु भएको छ, उहाँले नमस्कार भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा र यहाँले पनि आफ्नो रचनालाई आफै प्रस्तुत गर्न सक्नुहुनेछ। यदि मिल्दैन भने हामीलाई रचना पठाएर पनि साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ मैले यहाँलाई हार्दिक स्वागत गरेँ। र मेरो हातमा आदरणीय गजलकार मुक्तकार राजेश राज गर्तौलाज्यूले पठाउनु भएको एउटा गजल छ। उहाँ सगरमाथा साहित्य प्रतिष्ठानको प्रवक्ता पनि हुनुहुन्छ। उहाँको गजल यस्तो रहेको छ। जीवन भन्नु केही होइन, जीवन भन्नु केही होइन, जीवन भन्नु केही होइन, दुई मुठी सास हो, मरेपछि सकि जाने बाँचुन्जेलको यो आस हो। जीवन भन्नु केही होइन, दुई मुठी सास हो, मरेपछि सकि जाने बाँचुन्जेलको यो आस हो। कसैलाई काखा कसैलाई पाखा नगर्नु पर्ने, कसैलाई काखा कसैलाई पाखा नगर्नु पर्ने, बुझ है मरेपछि शरीर खरानीको रास हो, बुझ है मरेपछि शरीर खरानीको रास हो। आउँदा मुठी पार्या हात जाँदा खुल्ला हुँदै जान्छ, आउँदा मुठी पार्या हात जाँदा खुल्ला हुँदै जान्छ, आफ्नै कारण मान्छे सधैँ यो सम्पत्तिको दास हो, मरेपछि सकि जाने बाँचुन्जेलको यो आश हो। किन गर्छौ लोभ धेरै, किन गर्छौ लोभ धेरै, जहिल्यै धुत्न लुट्न खोज्ने, सोच सोच यही व्यवहार तिम्रो जीवनको नाश हो, सोच यही व्यवहार तिम्रो जीवनको नाश हो, बुझ है मरेपछि शरीर खरानीको रास हो। म अन्तिम शेरमा छु। बाँचुन्जेल सबैसँग उचित व्यवहार गर्नु, बाँचुन्जेल सबैसँग उचित व्यवहार गर्नु, नत्र सोच्नु मर्ने बेला कुटी पाटीको नै बास हो, नत्र सोच्नु मर्ने बेला कुटी पाटीको नै बास हो, कुटी पाटीको नै बास हो। यो मिठो गजल पठाएर मलाई वाचन गर्न भन्नुभएको थियो आदरणीय गजलकार राजेश राज गर्तौलाजीले। उहाँलाई हृदयदेखि हार्दिक आभार, हार्दिक धन्यवाद प्रकट गर्दछु। हामीसँग थुप्रै हाम्रा स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई हार्दिक नमन, हार्दिक स्वागत छ। अलका अधिकारी नमस्कार, साहित्यिक अभिवादन सबै सर्जकमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक अभिवादन र स्वागत छ कार्यक्रममा।
गजेन्द्र उत्सवजीले नमस्कार भन्नुभएको छ, उहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। र कमल निरौलाजी नमस्कार भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमस्कार, स्वागत छ कार्यक्रममा। दुर्गा प्रसाद सिगदेल म पनि हाजिर छु है भन्नुभएको छ। यहाँहरू हाजिर नभई त यो कार्यक्रम सञ्चालन गर्नुको के अर्थ रहन्छ र, त्यसैले यहाँलाई हार्दिक स्वागत, हार्दिक नमन। उत्तम कुमार पोखरेलज्यूले चाहिँ भुल्यौ तिमीले हरि भनेर चाहिँ एउटा कविता पठाउनु भएको छ, जुन शार्दुल विक्रीडित छन्दमा रहेको छ। सारा केश फुली झुले नहेनको तारा हरायो कता, बोल्ने बात सबै लुके हृदयमा, छोरो छोरो बसे है यता। आमा बाबु थिए दिएर ममता, छोरो पढो सधेर त्यो भन्ने भाव थियो सदा दिन दिनै नेपाल हाँक्ने छयो। सारा रात बसी दिएर ममता, माया गरे प्रेमले भन्ने चाह थियो सधैँ हृदयमा आभा भरे स्नेहले। माया छैन कठै भुली जगत यो टाढा बनायौ किन, खाने घाँस लुटी सबै मुलुकको पीडा दिँदैछौ झन। वृद्धले अब त नबस्नु घरमा भन्दै बसेको छ जो, मेरै हो अधिकार लुट्छु घर यो भन्दै बसेको छ त्यो। छोड्यौ साथ रहेन आज ममता, माया सबै बिर्सियौ गर्दैछौ जनमा पुकार दिलले आफ्ना तेरै फर्क्यौ। बिस्तारै तनयो ढली जमिनमा सुस्तै भएको छु म, जाडो याम बढेर आज घरमा भोकै ढलेको छु म। हेर्नु देव म त गलेछु अहिले भोग्दैछु पीडा यता, भन्दै पूजन यो गरे मन मनै छाया तिमी छौ कता। बल्दैनन् कहिले जलेछ मन जो यी दीप हाम्रा सबै, यस्तो पाप गरी सबुलेर ममता बाँचेसम्म भुल्छु सधैँ। भेट्छन् भवमा विभिन्न रूपका काया अनेकौं थरी, माया आज दियौ बसेर जसरी भुल्यौ तिमीले हरि। माया आज दियौ बसेर जसरी भुल्यौ तिमीले हरि। उत्तम कुमार पोखरेल लहान 9 सिराहाबाट यो हामीलाई पठाउनु भएको थियो, उहाँलाई हार्दिक नमन। हाल सूर्यविनायक 3 भक्तपुर भनेर भन्नुभएको छ। यति मिठो कविता हामीलाई पठाएर सहयोग गर्नुभयो, यहाँलाई हार्दिक नमन, हार्दिक धन्यवाद र कार्यक्रम अवधिभर रहेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी प्रसाद फुयालज्यूले हार्दिक नमन साहित्यिक सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। दुर्गा प्रसाद सिगदेलज्यूले चाहिँ सबै सबैमा नमन भन्नुभएको छ। अलख निरञ्जन लोहारले चाहिँ हार्दिक नमन सबैमा भन्नुभएको छ, हार्दिक नमन यहाँलाई, हार्दिक स्वागत छ कार्यक्रममा। लक्ष्मी प्रसाद फुयालजीले अलख गुरु हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। यहाँहरूले चाहिँ रचना पठाइरहनु भएको छ, त्यसैले चाहिँ यहाँहरूको रचना यहाँहरूबाट नै सुन्ने अपेक्षा राखेको छु। हाम्रा आदरणीय कवि समर चेम्जोङ आभास दाजु पनि उपस्थित भइसक्नु भएको छ, उहाँलाई हार्दिक नमन, हार्दिक स्वागत छ दाजु। आज मैले दाजुको कविता वाचन गर्नका लागि तयारी गरिरहेकी छु र दाजुले कार्यक्रममा हेरेर आफ्नो कविता सुनिदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँले साहित्यिक नमन सञ्चालिका बहिनी लिली अधिकारी लगायत सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन दाजु। धेरै दिनपछि बल्ल आज समय मिल्यो, साँच्चै हजुरलाई पनि मैले आज पहिलो पटक धेरै लामो समयपछि देख्दैछु, एकदम निकै खुसी लागेको छ। अनि अधिकारी टङ्कजीले पनि नमस्कार भन्नुभएको छ, यहाँलाई हार्दिक नमस्कार।
नमस्कार गुरु भन्नुभएको छ लक्ष्मी प्रसाद फुयालजीले चाहिँ। नमन सबैमा भन्नुभएको छ खलवीर नाराज्यूले, उहाँलाई पनि हार्दिक नमन। मुक्तक पठाउनु भएको छ, मिल्छ भने यहाँ आफै उपस्थित भएर चाहिँ वाचन गरिदिनु होला। जिरन थुलुङज्यू पनि कार्यक्रममा सञ्चालिका लगायत सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन। जदौ सरस्वती श्रेष्ठले पनि नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि नमन। रामचन्द्र कार्की हेलो भन्नुभएको छ, हार्दिक नमन, स्वागत छ कार्यक्रममा। उत्तम कुमार पोखरेल मिठो वाचन, अनि दुर्गा प्रसाद सिग्देल राम्रो छ भन्नुभएको छ। सरस्वती श्रेष्ठ कलमी भन्नुभएको छ, हुन्छ म यहाँहरूलाई कल अवश्य पठाउनेछु। रामचन्द्र शर्माज्यूले सबै सबैमा हार्दिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन। दुर्गा प्रसाद सिग्देलले कल पाऊ भन्नुभएको छ, अवश्य पनि म यहाँहरूलाई कलमा जोड्नेछु। र अहिले हजुरहरूलाई कलमा जोडिसकेपछि मेरो आवाज एकदमै सानो हुनेछ, त्यसैले मैले यहाँहरू अहिले देखिने जतिलाई चाहिँ मैले सम्बोधन गरिसकेँ। अहिले पछाडि सम्बोधन गर्दाखेरि चाहिँ हजुरहरूको प्रतिक्रिया पढ्दा पनि हजुरहरूले चाहिँ नसुन्न सक्ने हुन सक्छ, त्यसका लागि म अग्रिम क्षमा प्रार्थी छु। म यहाँहरूलाई नै जोड्न चाहेँ है त। दुर्गा प्रसाद सिग्देलज्यूले चाहिँ लिलीले लतिका गायन प्रश्न भाषा मिलाउँदै हार्दिक यहाँलाई।
हजुर नमस्कार।
नमस्कार नमस्कार दिदी, आराम हुनुहुन्छ?
हजुर आरामै छु। आज फेरि जोडिने मौका पाइयो होइन, आज दोस्रो चोटि भयो।
एकदम हजुर हजुर, खुसी लाग्यो। सधैँ सधैँ जोडिनु होला यस कार्यक्रममा।
त्यही त। आज त म त भजन पो लिएर आएको छु त, मादलको साथ,
हुन्छ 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 हुन्छ
मादलको साथमा। हस् हजुर, म सरस्वती श्रेष्ठ इटहरीबाट उपस्थित भएको छु।
हुन्छ हुन्छ
आज चाहिँ भजन गुनगुनाउने अनुमति चाहन्छु।
हुन्छ।
ल, मेरो भजन यसरी सुरु हुन्छ है यो। ल। हे भगवान सुनिदेऊ मेरो पुकार, सुनिदेऊ मेरो पुकार, प्रतिज्ञा गर्वको भुलेर सपना संसारमा फसेछु। प्रतिज्ञा गर्वको भुलेर सपना संसारमा फसेछु। हे भगवान सुनिदेऊ मेरो पुकार, सुनिदेऊ मेरो पुकार। परम प्रकाश देख्न छोडेछु, अनहद धुन सुन्न भुलेछु। परम प्रकाश देख्न छोडेछु, अनहद धुन सुन्न भुलेछु। पिउन भुलेछु अमृत रस भज्न भुलेछु, अजप नाम पिउन भुलेछु, अमृत रस भज्न भुलेछु, अजप नाम। हे भगवान सुनिदेऊ मेरो पुकार, सुनिदेऊ मेरो पुकार। निभेको ज्योतिलाई फेरि जगाइदेऊ, शङ्कर घण्टको धुन सुनाइदेऊ। निभेको ज्योतिलाई फेरि जगाइदेऊ, शङ्कर घण्टको धुन सुनाइदेऊ। अमृत बुध जर जर जारिदेऊ, अमृत बुध जर जर जारिदेऊ, छुटेको नामलाई फेरि गाँसिदेऊ, छुटेको नामलाई फेरि गाँसिदेऊ। हे भगवान सुनिदेऊ मेरो पुकार, सुनिदेऊ मेरो पुकार। निस्दिन जप्नेछु तिम्रो नाम, पुर्याइदेऊ मलाई अमरधाम। निस्दिन जप्नेछु तिम्रो नाम, पुर्याइदेऊ मलाई अमरधाम।
शिर झुकाउँछु तिम्रो चरणमा, शिर झुकाउँछु तिम्रो चरणमा, लिनुहोस् प्रभु आफ्नो शरणमा, लिनुहोस् प्रभु आफ्नो शरणमा। हे भगवान सुनिदेऊ मेरो पुकार, सुनिदेऊ मेरो पुकार। हे भगवान सुनिदेऊ मेरो पुकार, सुनिदेऊ मेरो पुकार। हस्त, धन्यवाद।
कस्तो मिठो भजन, आहा, हार्दिक नमन अनि स्वागत छ। यस्तो मिठो भजन सुनाइदिनु भयो, साँच्चै कस्तो कार्यक्रम, साहित्यिक कार्यक्रम एकदम अर्कै माहौल भयो, रमाइलो माहौलतिर गइरहेछ। कति धेरै प्रतिक्रियाहरू पनि आइरहेका छन्, हेर्नु होला।
मादल त्यति बजाउन आउँदैन, त्यो पनि झ्याम झ्याम पार्छ नि।
हजुर हजुर, प्रतिक्रिया आइरहेछन्, लाइक कमेन्ट गर्नुहोला, आफ्नो प्रतिक्रियाहरूलाई चाहिँ हेर्नुहोला।
हजुर, हस्,
यस्तो कस्तो रमाइलो लाग्यो। हजुरले अस्ति पनि फरक तरिकाले प्रस्तुत हुनुभयो, आज पनि फरक तरिकाले प्रस्तुत हुनुभयो। यस्तो फरक फरकपन चाहिँ एकदमै राम्रो लाग्छ मलाई।
हजुर
हुन्छ, छुटौँ है त, खुब रमाइलो लाग्यो।
हजुर, हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। मलाई जोडिएर मेरो रचना भजन गाउने अवसर दिनुभएकोमा हृदयदेखि पुनः आभार प्रकट गर्दै यहाँ मिठा मिठा प्रतिक्रिया दिनुहुने आदरणीय कविवरज्यूहरूमा, अग्रजज्यूहरूमा, गुरुहरूमा पुनः हृदयदेखि नमन टक्राउँदै, आभार टक्राउँदै बिदा हुन चाहन्छु। हजुरहरूको हौसलाले नै मलाई अगाडि बढ्न, साहित्यमा अगाडि बढ्नलाई दर्बिलो हतियार बन्नेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, जय साहित्य, शुभरात्रि।
रामचन्द्र शर्माजीले चाहिँ अति मिठो भन्नुभएको छ, धेरैले प्रतिक्रिया दिनुभएको छ, हार्दिक नमन। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा।
धन्यवाद बहिनी, धन्यवाद, नमस्कार। जोड्नुभयो, खुसी लाग्यो।
हजुर
बहिनी लगायत सम्पूर्ण
हजुर, परिचय दिनुहोस् अब।
हजुर लगायत सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मनहरू, कविजनहरू, साहित्य प्रेमी मनहरूमा मेरो रात्रिकालीन नमस्कार छ। म सूर्यमणि रेग्मी, भरतपुर 13 चितवन चम्पानगरबाट बोलिरहेको छु। मैले आज मेरो आज मात्रै सिर्जना गरेको कविता हो, तोटक छन्दमा, शीर्षक राखेको छु मन।
ए हजुर,
त्यही पाठ गरेँ है त।
आहा, हजुर,
करुणा र दया नहुँदा जनमा विकराल भयो अहिले भवमा, मन यो छ सधैँ धनको बसमा, म भुले छु सबै भएको रसमा, म भुले छु सबै भएको रसमा। अब हुन्छ कहाँ मन शान्ति यहाँ, मति भ्रष्ट भयो धन हुन्छ जहाँ। तिर्सना बहुतै धनकै छ झनै, नसक्यो मन यो अब शान्त हुनै, नसक्यो मन यो अब शान्त हुनै। छ सधैँ कटुता न त प्यार कतै, विमति हुन गो जन्म बहुतै। गुरुका महिमा मनमा नलिँदा, पछुतो अहिले दुःख यो सहँदा, पछुतो अहिले दुःख यो सहँदा। कसरी म भनौ छ दुखी मन यो, अझ त्रास भयो भवमा अब त्यो। दरकार छ ज्ञान त मुक्त हुने, अहिले भवसागरमा म डुबे, अहिले भवसागरमा म डुबे। कसरी म तरौँ भवसागर यो, धरती अहिले अझ शून्य भयो। छ कहाँ भन है अलकापुर त्यो, छ र स्वर्ग भने सजिलै म पुगौँ, छ र स्वर्ग भने सजिलै म पुगौँ। गर पार प्रभो लदिवाकरले, देऊ ज्ञान सधैँ शशि शेखरले, देऊ ज्ञान सधैँ शशि शेखरले। शुभ होस् जनको मन शान्त बनोस्, जय होस् जय होस् सबको जय होस्। शुभ होस् जनको मन शान्त बनोस्, जय होस् जय होस् सबको जय होस्। नारायण बहिनी यस्तो पढेँ मैले। लौ।
असाध्यै मिठो, खुसी लाग्यो। फेरि फेरि पनि कार्यक्रममा यसरी नै उपस्थित भएर आफ्नो रचना सुनाउनु हुन मैले अनुरोध पनि गरेँ र यो कार्यक्रम अवधिभर रहेर हामीलाई साथ दिनुहुन पनि मैले अनुरोध गरेँ। कस्तो मिठो सुनाउनु भयो, खुसी लाग्यो। छुटौँ दाजु, नमस्कार।
हस्, धन्यवाद बहिनी, धन्यवाद।
नमस्कार। यहाँहरूलाई जोड्ने क्रममै छु म। कलमी भनेर भनिरहनु भएको छ, मैले देखिरहेको छु। मैले क्रमशः हजुरहरूलाई जोड्नेछु र यहाँहरूका रचना नै सुन्ने हो, त्यसैले कृपया मैले कल पठाएपछि जोडिनुहोला। नमस्कार
नमन।
मेरो अधिकारी बन्धु, एकदमै खुसी लाग्छ।
धेरै धेरै धन्यवाद जोडिदिनु प्रतिष्ठानको यो कार्यक्रममा, सन्ध्याकालीन कार्यक्रममा जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल स्वागत छ।
कुशल कार्यक्रम प्रस्तुत गर्दैछु हजुरप्रति लगायत विश्वभरबाट छरिएर रहनुभएको सम्पूर्ण तमाम साहित्यिक मनोहरप्रति म विनोद बाबु अधिकारीको तर्फबाट स्वीकार्ने न्यानो सन्ध्याकालीन साहित्यिक अभिवादन। म गजलतर्फ जान्छु है त।
हुन्छ हुन्छ,
गजल चाहिँ नारी दिवस भर्खर सक्यो, नारी दिवसको अवसरमा लेखेको गजल थियो, तै पनि आज सुनाउँछु। हाम्रो लागि सधैँ नारी दिवस हो है।
हस्।
मेरो गजल, अझै पनि नारीमाथि दमन र अत्याचार गर्दैछन्, अझै पनि नारीमाथि दमन र अत्याचार गर्दैछन्, खुलेआम कानुनको बरखिलाफ बलात्कार गर्दैछन्। अझै पनि नारीमाथि दमन र अत्याचार गर्दैछन्, खुलेआम कानुनको बरखिलाफ बलात्कार गर्दैछन्। पुरुषवादी समाजको सोच परिवर्तन नहुँदासम्म, यो पुरुषवादी समाजको सोच परिवर्तन नहुँदासम्म घरभित्रै पनि नारीमाथि हिंसा लगातार बढ्दै गर्दैछन्। घरभित्रै पनि नारीमाथि हिंसा लगातार गर्दैछन्। नारी हिंसा विरुद्धको आवाज उठाउनु पर्छ भन्दै, नारी हिंसा विरुद्धको आवाज उठाउनु पर्छ भन्दै, नारी हिंसा विरुद्धको आवाज उठाउनु पर्छ भन्दै केही आवाज उठाउने नाउँमा व्यापार गर्दैछन्। केही आवाज उठाउने नाउँमा व्यापार गर्दैछन्, खुलेआम कानुनको बरखिलाफ बलात्कार गर्दैछन्। अझै पनि नारीमाथि दमन र अत्याचार गर्दैछन्। नीति नियम बनाउनेले स्वार्थसँग लिप्त भए, नीति नियम बनाउनेहरू स्वार्थसँग लिप्त भए, नीति नियम बनाउनेहरू स्वार्थसँग लिप्त भए, नीति नियम बनाउनेहरू स्वार्थसँग लिप्त भए, निष्फिक्री कुनै सङ्कोच बिना नरसंहार गर्दैछन्। निष्फिक्री कुनै सङ्कोच बिना नरसंहार गर्दैछन्। केही आवाज उठाउने नाउँमा व्यापार गर्दैछन्। वृद्ध देख्दैन, बालिका देख्दैन, वृद्ध देख्दैन, बालिका देख्दैन यी नरपिशाचहरू। वृद्ध देख्दैनन्, बालिका देख्दैनन् यी नरपिशाचहरू। वृद्ध देख्दैनन्, बालिका देख्दैनन् यी नरपिशाचहरू। विडम्बना यो समाज उल्टै दोषीको उद्धार गर्दैछ। विडम्बना यो समाज उल्टै दोषीको उद्धार गर्दैछ। निष्फिक्री कुनै सङ्कोच बिना नरसंहार गर्दैछन्। कैयौँ शोषित छन्, कैयौँ पीडित छन् वर्षौँदेखि, कैयौँ शोषित छन्, कैयौँ पीडित छन् वर्षौँदेखि, कैयौँ शोषित छन्, कैयौँ पीडित छन् वर्षौँदेखि। परिमार्जित गर कानुन पीडित इन्तजार गर्दैछन्। अरे परिमार्जित गर कानुन पीडित इन्तजार गर्दैछन्। खुलेआम कानुनको बर्खिला बलात्कार गर्दैछन्। गजलको अन्तिम शेरमा, जो समाजको विकृतिका विरुद्ध लडिरहन्छ निरन्तर, जो यो समाजको विकृतिका विरुद्ध लडिरहन्छ निरन्तर, जो समाजका विकृति विरुद्ध लडिरहन्छ निरन्तर, विडम्बना यो समाज उसैलाई नै तिरस्कार गर्दैछन्। विडम्बना यो समाज उसैलाई नै तिरस्कार गर्दैछन्, जो समाजको विकृतिका विरुद्ध लडिरहन्छ निरन्तर। विडम्बना यो समाज उसैलाई तिरस्कार गर्दैछन्। खुलेआम कानुनको बर्खिला बलात्कार गर्दैछन्। अझै पनि नारीमाथि दमन र अत्याचार गर्दैछन्। धन्यवाद।
निकै सुन्दर गजल, सुन्दर गजल भनेर रोशन परियारजी पनि धनकुटाबाट हेर्दै हुनुहुन्छ, हामीलाई निहाल्नु भइरहेको छ। उहाँलाई हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। हजुरलाई कति धेरै प्रतिक्रियाहरू आइसकेका छन्, यहाँले हेरेर लाइक कमेन्ट गर्नुहोला। उहाँहरूका प्रतिक्रियाहरूलाई चाहिँ हजुर आफैले पनि हेरेर प्रतिक्रिया दिनुभयो भने, जनाइदिनु भयो भने उहाँहरू पनि एकदम खुसी हुनुहुनेछ। र मैले अहिले देखिरहेकी छु रामदेवबा अनि रामचन्द्र, मेरो आवाज चाहिँ हजुर काटिएपछि फेरि एकदमै सानो जाँदो रहेछ अनि सुनिँदैन।
अवश्य
यो चाहिँ अब लाइटको समस्या हो कि भन्ने लाग्छ मलाई। जस हजुरले एकदमै आज सायद मैले यो कार्यक्रम चलाउन लागेबाट पहिलो पटक भेटेँ हजुरलाई।
हजुर, पहिलोचोटि नै भेटियो हजुरसँग, एकदमै खुसी लाग्यो।
हो,
सगरमाथा साहित्य प्रतिष्ठान आफै पनि नेपाली साहित्य आकाशको एउटा फराकिलो चौडा भएको संस्था हो। त्यस संस्थासँग जोडेर आफ्ना सिर्जनाहरू म सिक्दै गरेको एउटा सिकारले आफ्ना सिर्जना समेट्न पाउँदा धेरै खुसी हुन्छु। यति भन्दै यहाँनिर हामीलाई देश विदेशबाट जोडिएर हेरिरहनुभएको, निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण तमाम साहित्यिक मनहरू, अग्रज साहित्यकारजीहरू, दिग्गज अनि समकालीन साथीहरू लगायत सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। रोशन दाजुप्रति हृदयदेखि नै एकदम नमन व्यक्त गर्न चाहन्छु दाजुप्रति, लगायत रामदेव बगुर हुनुहुन्छ, केशव बोहरा दाजु हुनुहुन्छ, शान्ता दिदी हुनुहुन्छ, लगायत शर्मिला दिदी हुनुहुन्छ, सबैप्रति शिर झुकाएर नमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार। कार्यक्रम स्पन्दनबाट राम्रो छ आवाज भन्नुभएको छ। यहाँ कार्यक्रमबाटै चाहिँ आइरहेको छ। जसले भन्नुभएको भए पनि हार्दिक नमन, स्वागत छ यो कार्यक्रमलाई नै स्वागत छ। शर्मिला सापकोटा उहाँ भन्दै हुनुहुन्छ। गोपाल भण्डारी वन्दना वर वन्दना गुनी भगिनी शुभरजनी चाँदनी मलाई पनि जोड्नु भन्नुभएको छ। अवश्य म यहाँहरूलाई नै जोड्नेछु। शान्ति भट्टराईले चाहिँ मनै छोयो भन्नुभएको छ, हार्दिक धन्यवाद। अनि त्यसपछि चाहिँ यहाँ धेरै हामीलाई निहालेर बस्नुहुने रोशन परियार जी लगायत रामचन्द्र बोहरा, अलका अधिकारी, निमा पौडेल तिवारी लगायत अम्बिका भण्डारी, सबैमा एकपुष्ट नमन र हार्दिक स्वागत छ कार्यक्रममा। म फेरि पनि यहाँहरूलाई नै जोड्ने प्रयास गरिरहेको छु र मिल्छ भने जोडिनुहोला प्लिज। सूर्य रेग्मी सरको पद्य खुराकले मन खुसीले उद्वेलित भयो भन्नुभएको छ जिरन थोलुङज्यूले। साँच्चै एकदमै मिठो थियो। एमपी पाण्डेजी पनि आइपुग्नु भएको छ, उहाँले हार्दिक नमन भन्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन।
नमस्कार, म त पसलमै छु।
नमस्कार नमस्कार, ठिकै छ। हामी जहाँ छौँ, जुन अवस्थामा छौँ त्यहीँबाट हामीले चाहिँ
हजुर आरामै हुनुहुन्छ?
हजुर ठिक छु। कार्यक्रम सुरु गरौँ। ल आफ्नो परिचय पनि दिनुहोस्, अब मैले भन्दा हजुरले नै दिनु होला। उहाँ चाहिँ गायिका, कवि, गजलकार, मुक्तकार।
सबैमा मेरो नमस्कार है, मेरो नमस्कार। हजुरको आवाज अलिकति कम आइरहेछ।
हजुरकोमा मात्रै होला कि अरूकोमा पनि होला? यहाँहरू सबैले चाहिँ प्रतिक्रिया दिनुभयो भने म आभारी हुने थिएँ।
अलि मैले अलिक
ल हजुरको परिचय सँगसँगै चाहिँ अब आफ्नो रचना सुनाइहाल्नुहोस् ल, माहौल तताउने गरी।
ल म एउटा गीत गाउँछु है त, अहिले यहाँ डायरी पनि छैन, मुख आकार लोकगीत।
हजुर हुन्छ हुन्छ।
वनको बाटो जुका लाउँछन्, बाघ भालु कराउँछन्। वनको बाटो जुका लाउँछन्, बाघ भालु कराउँछन्। त्यसै माथि लेका लाउँछ, हात खुट्टै हराउँछन्।
आहा,
हिमालतिरको गाउँ पर्ख मायालुसँगै जाउँ, हिमालतिरको गाउँ पर्ख मायालुसँगै जाउँ, पर्ख मायालुसँगै जाउँ। दुःख सुख जे हुन्छ हुन्छ, न्यानो साथ नछुटे मन बुझ्छ। हिमालतिरको गाउँ पर्ख मायालुसँगै जाउँ, दुःख सुख जे हुन्छ हुन्छ, न्यानो साथ नछुटे मन बुझ्छ। हिमालतिरको गाउँ पर्ख मायालुसँगै जाउँ, पर्ख मायालुसँगै जाउँ, पर्ख मायालुसँगै जाउँ।
मायालु सँगै जाउँ, मायालु सँगै जाउँ। आहा, कस्तो मिठो गीत, यस्तो मिठो मिठो रचना कसरी गाउनुहुन्छ, कसरी रच्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद।
साँच्चै हार्दिक आभार, मेरो निमन्त्रणालाई स्वीकारेर आउनुभयो अनि कार्यक्रमको माहौल पनि तताइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिँदै म फेरि अरू स्रष्टाहरूलाई जोड्न चाहन्छु र कार्यक्रमलाई निहालिरहनु होला, नछुट्नु होला नि। हस्,
हजुर हुन्छ, म हेरिरहन्छु। ल सम्पूर्णमा मेरो नमस्कार। एकदम राम्रो भइरहेछ कार्यक्रम।
हेर्नुहोस् है, आफ्नो प्रतिक्रिया हेरेर। हस्, यहाँहरू हुनुहुन्छ नि त साथ दिने। ल हेरेर लाइक कमेन्ट गर्नु होला हजुरको प्रतिक्रियालाई। यहाँ कार्यक्रम स्पन्दनबाट कल हुँदैन र भन्नुभएको छ, मैले देखिरहेकी छु, किन नहुनु, यहाँहरूलाई नजोडेसम्म त मेरो कार्यक्रम नै हुँदैन र सगरमाथाले यहाँहरूलाई नै खोजिरहेको छ। त्यही भएर कृपया समय आउँछ पर्खिनुहोला, यहाँहरूलाई जोड्न नै म आतुर छु। नमस्कार।
न दुःख चाहिन्छ न पीर चाहिन्छ, न दुःख चाहिन्छ न पीर चाहिन्छ, बस झर्छ आँसु अगाडि तिम्रो तस्बिर चाहिन्छ। नमस्ते साहित्यिक अभिवादन, म लोचन पाण्डे कैलाली, यति बेला भारतको मुम्बईबाट।
हजुर
हजुर, म चाहिँ एउटा गजल चाहिँ सुनाउने छु, बाँकी रचनाबाट।
हुन्छ, ल हुन्छ, सुनिहालौँ।
कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, मैले ठुली गुमाएको सानी पाउनका लागि कुरा यति हो। कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, मैले ठुली गुमाएको सानी पाउनका लागि कुरा यति हो। हिजो आज लगाव किन सम्झिन्छु मैले प्रेम भन्ने बित्तिकै, प्रेम भन्ने बित्तिकै हिजो आज लगाव किन सम्झिन्छु मैले, अर्थहीन सम्बन्ध मात्र बचाउनका लागि कुरा यति हो, मैले ठुली गुमाए सानी पाउनका लागि कुरा यति हो। प्रेम भन्नु त सायद मान्छेको पागलपन होला कि कसो, प्रेम भन्नु त सायद मान्छेको पागलपन होला कि कसो, लाग्छ ऊ जन्मेको मलाई तडपाउनका लागि कुरा यति हो, अर्थहीन सम्बन्ध मात्र बचाउनका लागि कुरा यति हो। माया र प्रेम बेग्लै भिन्नता खोज्ने प्रयास गरिरहे म, माया र प्रेममा बेग्लै भिन्नता खोज्ने प्रयास गरिरहे म, माया प्राप्ति हो अनि दूरी घटाउनका लागि कुरा यति हो, लाग्छ ऊ जन्मेको मलाई तडपाउनका लागि कुरा यति हो। न घामको स्पर्श न दिनको छाया, न घामको स्पर्श न दिनको छाया, न छुन्छ कुनै उज्यालोले, न कुनै घामको स्पर्श न दिनको छाया, न छुन्छ कुनै उज्यालोले, बस फुलको थुङ्गा चाहन्छ रमाउनका लागि कुरा यति हो, माया प्राप्ति हो अनि दूरी घटाउनका लागि कुरा यति हो। प्रेम भन्नु त सायद मान्छेको पागलपन होला कि कसो, लाग्छ ऊ जन्मेको मलाई तडपाउनका लागि कुरा यति हो। हिजो आज लगाव किन सम्झिन्छु मैले प्रेम भन्ने बित्तिकै अर्थहीन सम्बन्ध मात्र बचाउनका लागि कुरा यति हो। कोही जानुपर्छ कोही आउनका लागि कुरा यति हो, मैले ठुली घुमाए सानी पाउनका लागि कुरा यति हो, कुरा यति हो। धन्यवाद।
हस् हुन्छ, यहाँलाई पनि हार्दिक धन्यवाद र कार्यक्रममा आएर आफ्नो प्रस्तुति दिनुभयो, निकै खुसी लागेको छ र यस कार्यक्रमलाई निहालेर बसेर आफ्नो पालो कुरेर आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हामी छुटौँ है त, हुन्छ, हस् हस् धन्यवाद।
धन्यवाद।
यति धेरै प्रतिक्रियाहरू जनाइदिइरहनु भएको छ, यहाँहरूलाई हार्दिक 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 धन्यवाद। दीपक मुडबरी दाजु पनि आइसक्नु भएको छ, रोशन परियार हार्दिक नमन भन्नुभएको छ, उहाँले पनि पक्कै हार्दिक नमन भन्नुहोला। अनि चुनु घिमिरे सिसले पनि आहा लोचन भाइ भन्नुभएको रहेछ। ल है चुनु सिस, यहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन कार्यक्रममा। उम्दा गजल भनेर चाहिँ चन्द्र बोहराजीले भनिरहनु भएको छ। अम्बिका भण्डारीजीले चाहिँ आफ्नो रचनालाई मन पराइदिएकोमा चाहिँ हामी सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गरिरहनु भएको छ। शान्ति भट्टराईजीले चाहिँ आहा सुन्दर गजल मिठो वाचन सर भन्नुभएको छ।
यस्तै गरी हामीसँग धेरै दालसाई ठकुरीज्यू पनि हामीलाई चाहिँ नियालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। र यसै गरी फेरि पनि म कार्यक्रममा यहाँहरूलाई नै जोड्न चाहन्छु। कृपया आत्तिएर नजानुहोला, समय अवधिभर हामी यहाँहरूसँगै रहनेछौँ र यहाँहरूका रचनालाई हामीले सुन्नेछौँ। दाजु नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
ल, हार्दिक स्वागत छ कार्यक्रममा। अनि अब आफ्नो परिचय सँगसँगै दाजुको मिठो गजल या मुक्तक के सुन्ने छ त आज?
छन त मसँग गजलै छ,
हजुर,
तर त्यति राम्रो मिठो नमिठो जे जस्तो भए पनि म गजल नै वाचन गर्न अनुमति चाहन्छु। म नेपालको
हुन्छ हुन्छ दाजु।
सुदूर पूर्वाञ्चल मेचेन्जको झापा जिल्ला वीरतरणबाट लक्ष्य। मेरो रचना यसरी सुरु हुन्छ।
हजुर,
कसले पो गर्ला देशको प्रगति हाम्रो नेपालमा, कसले पो गर्ला देशको प्रगति हाम्रो नेपालमा, देशको प्रगति हाम्रो नेपालमा, गाउँघरमा पाइँदैन ओखती हाम्रो नेपालमा, गाउँघरमा पाइँदैन ओखती हाम्रो नेपालमा। दुःख पाउने पनि हामी गाउँका गरिबले नै हो, दुःख पाउने पनि हामी गाउँका गरिबले नै हो, हामी गाउँका गरिबले नै हो। गरिबकै हुन्छ सबैभन्दा क्षति हाम्रो नेपालमा, गरिबकै हुन्छ सबैभन्दा क्षति हाम्रो नेपालमा, गाउँघरमै पाइँदैन ओखती हाम्रो नेपालमा। भाइ भाइमा लडाइँ झगडा सधैँ भइरहन्छ, भाइ भाइमा लडाइँ झगडा सधैँ भइरहन्छ, सधैँ भइरहन्छ। कसैलाई डर छैन एक रति हाम्रो नेपालमा, कसैलाई डर छैन एक रति हाम्रो नेपालमा। गरिबकै हुन्छ सबैभन्दा क्षति हाम्रो नेपालमा। दाजुभाइ फुट्दा सारा देश रोयो मतलब राखेन, दाजुभाइ छुट्दा फुट्दा सारा देश रोयो मतलब राखेन, मतलबै राखेन। जनताले अब जानुपर्छ सती हाम्रो नेपालमा, जनताले जानुपर्छ सती हाम्रो नेपालमा। देश र जनताको हालत लथालिङ्गै हुँदैछ, देश र जनताको हालत लथालिङ्गै हुँदैछ, लथालिङ्गै हुँदैछ।
आहा,
शासकहरूको सुध्रिएन मती हाम्रो नेपालमा, शासकहरूको सुध्रिएन मती हाम्रो नेपालमा। कसले पो गर्ला देशको प्रगति हाम्रो नेपालमा, कसले पो गर्ला देशको प्रगति हाम्रो नेपालमा। गाउँघरमा पाइँदैन ओखती हाम्रो नेपालमा, गाउँघरमा पाइँदैन ओखती हाम्रो नेपालमा। हस् बहिनी, धन्यवाद।
धन्यवाद दाजु। यहाँ खै कसले गर्ला प्रगति भनेर दीपक मुडबरी दाजुले चाहिँ प्रतिक्रिया दिनुभएको छ। दाजुले आफ्ना प्रतिक्रियाहरू आफै हेरेर लाइक र कमेन्टमा फेरि हजुरले पनि प्रवेश गर्नुहोला भन्ने अनुरोधका साथ मैले यहाँसँग छुट्ने अनुमति चाहेँ। नमस्कार, फेरि अर्को कार्यक्रममा भेट्दै गरौँला।
हस् हस्, धन्यवाद बहिनी।
राजेश राज गर्तौला दादा, अघि नै मैले यहाँको रचना यहाँहरूमा सुनाइसकेँ। दादाको उपस्थिति बल्ल देखेकी छु। हार्दिक स्वागत, हार्दिक नमन छ दाजुलाई। लक्ष्मी दाई, फोन कति धेरै आउने हो हजुरलाई। अलका भण्डारी, समय सान्दर्भिक दाजु कसैले गर्दैन। साँच्चै हो, उहाँको एकदमै मिठो थियो रचना। विष्णु थापाजीले चाहिँ हेलो दिदी दर्शन नमस्कार, म विष्णु थापा, विष्णु बहादुर थापा घर दैलेख जिल्ला हो दिदी भन्नुभएको छ। हाल बिरानो मुलुक भारतबाट हो भन्नुभएको छ। यहाँ देश परदेशमा जहाँबाट नियालिरहनु भएको छ यस कार्यक्रममा हार्दिक स्वागत छ। हामी नेपाली भाषा र नेपाली दैलोबाट यहाँहरूलाई चाहिँ चियाइरहेका छौँ। यहाँहरूले पनि पक्कै पनि हामीलाई नियालिरहनु भएको छ भन्ने अपेक्षा छ। र उहाँले गजल भन्नुभएको छ, महिला र पुरुषको बारेमा लेखेको छु दिदी गजल भन्नुभएको छ। पक्का पनि हजुर चाहिँ उपस्थित भएर फेरि आफ्नो गजललाई चाहिँ वाचन गर्नुहुन म अनुरोध गर्दछु। र म फेरि पनि हाम्रा स्रष्टाहरूलाई नै जोड्न जाँदैछु, यहाँहरू जोडिनुहोला।
नमस्कार।
नमस्कार।
हराएर चट्टै कता भाग भाग भाग्नु भयो, खोज्दा खोज्दा बल्ल भेट्टाएँ।
बिचरा।
सर्वप्रथम हजुरलाई धेरै धेरै
ल हुन्छ, हजुरको परिचय सँगसँगै चाहिँ रचना सुनाउनुहोस्। आज नै मिठो रचना सुन्ने हो।
सम्पूर्ण भन्न चाहन्छु। म शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट उपस्थित भएको। आज मैले नारी दिवसको उपलक्ष्यमा गीत लेखेको थिएँ, गाउन मिल्छ नि?
हुन्छ हुन्छ हुन्छ।
आफ्नै रचना। यो फेरि कता हराए, हे भगवान्।
उहाँको चाहिँ प्राविधिक समस्या भएको छ। दीपक मुटबरी दाजुले चाहिँ व्यवहारमा गजल पठाउनु भएको छ, मिल्छ भने दाजु प्रस्तुत भइदिनु हुन म अनुरोध गर्दछु। यदि नमिल्ने हो भने म आफै पनि वाचन गर्दछु। नमस्कार,
नमन नमन बहिनी, बहिनीलाई जोड्नु भएको थियो, मेरो आएछ आज।
हार्दिक स्वागत छ।
यो मेरो
हजुर, उहाँको हजुर प्राविधिक समस्या भयो कि जस्तो लाग्यो।
ठिक छ ठिक छ। मैले चाहिँ कविता प्रस्तुत गरेँ आयो। चन्द्र बोहरा डोटेली अहिले भारतबाट।
हजुर,
मेरो कविता छ चिन्ता। चिन्ताको कविता कस्तो छ यो चिन्ता यो कविता भाग्न लाग्यो। चिन्ताले अतिग्रस्त आज दुनियाँ, चिन्ता सहाबी हुने, सोच्ने शक्ति गुमाउने डर हुने, चिन्ता गरियो भने। चिन्ता गर्नु हुँदैन जानु सबले, भन्छन् यहाँ सज्जन, सानो बालक रोई दिन्छ भोकले, चिन्ता नहोला किन। जन्मेकै घडीदेखि चिन्तित हुने मानिसको जीवन, चिन्ता छैन भने त बालकहरू तडपेर रुन्थे किन। उठ्ने कोसिस गर्छ बालक पनि सकेन उठ्नै भने, चिन्ताको लकिरै निहाली हेर्दा मुहारमा देखिने, चिन्ताको लकिरै निहाली हेर्दा मुहारमा देखिने। स्कुलमा जब जानुपर्छ पहिलो दिनको कुरा के गरौँ, परीक्षा जब पास गर्नु पर्दा त्यसको बयान के गरौँ। बच्चाका मनमा किशोर बनिने मनमा हुने जलजली, किशोर भो सहजै किशोरहरूमा दिमागमा खलबली, किशोर भो सहजै किशोरहरूमा दिमागमा खलबली। राम्रो सपना देख्छ अनेक हेर्छ दुनियाँ, रङ्गिन नै देख्दछ, सपनाको सिँढी टुट्न जान्छ बिचरा भौतारिँदै हिँड्दछ। सपनाको सिँढी टुट्न जान्छ बिचरा भौतारिँदै हिँड्दछ। विवाह जब हुन्छ खुसी मनमा हुनेछ केही दिन, साहुको हिँड्नको छ भारो शिरमा चिन्ता हुने भोजन। छोडी देश विदेश जानु पर्दा पर्नेछ भौतारिन, चिन्ता नगरेको अलग छ घरको चिन्ता हुने दिनदिन। व्यापारीहरूले व्यापार गरिँदा चिन्ता छ घाटा हुने, नेताको पनि हाल हुन्छ नुनिको चुनाव हार्यो भने, नेताको पनि हाल हुन्छ नुनिको चुनाव हार्यो भने। धनाढ्यहरू धेरै चिन्तित हुने चोरी हुने हो भने, चिन्ता मुक्त भएर बाँच्न सक्ने हुँदैन कोही पनि। चिन्ता गर्नु हुँदैन भन्छ दुनियाँ ज्ञानीहरू भन्दछन्, चिन्ता मुक्त हुँदैन मानव जति ज्ञानीहरू भन्दछन्। चिन्ता मुक्त हुँदैन मानव जति ज्ञानीहरू भन्दछन्। आवाज व्यक्त गरे होइन, चिन्ता यस्तै चिन्ता हो।
एकदमै मिठो, हार्दिक धन्यवाद। ल छिटो है त हामी ल कार्यक्रम अवधिभर रहेर हामीलाई निहालिदिनु होला।
हुन्छ हुन्छ, आवाज व्यक्त गरेको छु मैले।
अर्को हुन्छ, यहाँहरूले यस कार्यक्रमलाई लाइक कमेन्ट गरेर अनि सेयर गरेर सबै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। यहाँ अघि प्राविधिक समस्याले छुट्नु भएको शान्ता भट्टराईजीलाई चाहिँ मैले कल पठाएकी छु, कृपया जोडिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ तयारी अवस्थामा रहनुहोला भन्दै मैले उहाँको किन कलमा फेरि जोडिन मिलेको छैन? कलमा जोड्नु मिस भन्नुभएको छ। फेरि चन्द्र बोहराजीले चाहिँ आभार व्यक्त गर्दछु बहिनी, जोडिदिनु भएको खुसी लाग्यो भन्नुभएको छ। यहाँहरूलाई जोड्ने र यहाँहरूको रचना सुन्ने नै हाम्रो यस कार्यक्रमको लक्ष्य रहेको छ। र दीपक मुडबरी दाजुले चाहिँ रसज्ञ गुरुवर प्रणाम भन्नुभएको छ। रसज्ञ गुरुलाई पनि हार्दिक नमन र हार्दिक स्वागत छ कार्यक्रममा। सरस्वती श्रेष्ठजीले पनि हामीलाई निहालिरहनु भएको छ, हार्दिक स्वागत छ उहाँलाई। सर हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा यहाँलाई।
हार्दिक हार्दिक नमन हजुर, यो कार्यक्रममा जोड दिनुभएकोमा हजुरप्रति, कार्यक्रमप्रति आभारी छु, हार्दिक नमन गर्दछु। कावासोती हुँ बस्ने मै नवलपुरबाट हो, रसज्ञ छहरा आए हजुरहरू माझ। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। म आफ्नो रचना
हुन्छ, यो कवितामय परिचयका लागि हार्दिक आभार।
निकाल गर्ने वाचन गर्ने म आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ स्वर्ग यही नेपाल हो।
हुन्छ हुन्छ
स्वर्ग यही नेपाल हो शीर्षक ए छन्द श्री बिन्दु क मा छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। म आफ्नो रचना वाचन गर्छु।
हजुर।
छ राम्रो यहाँ हो हिमाली छटा त्यो, उज्यालो धपक्कै सब, छजाना ससाना खजाना निशानी, फुली फुली श्वेत मोती खुब, छलाली तेले झन् सुनौलो हिमाली, बलि झल्ल सन्ध्या खुब। म जन्मे यही हो धरा स्वर्ग जस्तै, छ नेपाल राम्रो सब। छ रङ्गीन डाँफे यहाँ मस्त उड्ने, चरी एक राम्रो खुब। छ चौरी र च्याङ्रा खुला घाँसका, चट्ट मैदान राम्रो सब। चलाले ते डाँडा फुली फुल सेतो, छ रङ्गीन ज्यादा खुब। म जन्मे यही हो धरा स्वर्ग जस्तै, छ नेपाल राम्रो सब। छ बाङ्गो नदी नागबेली बनी जान्छ डाँडा र पाखा रन। छति अन्न बाली बरी खेत बारी, छवारी र पारी पन।
छ औधी मजाको पहाडी छटा हो, बनी लेख बेसी खुब। म जन्मे यही हो धरा स्वर्ग जस्तै, छ नेपाल राम्रो सब। छ बाला झुलेको सुनौलो नियाल्दा, तराई छ भण्डारनी। छ गैँडा र हात्ती जुली बाघ पाटे, सदा सर्वदा मस्तनी। छ उद्योग केही बसो बास बस्ती, छ आवाद बढ्दो खुब। म जन्मे यही हो धरा स्वर्ग जस्तै, छ नेपाल राम्रो सब। अब अन्तिम, ए अन्तिम भनिन्छ एउटा रहेछ माथि। छ भन्ज्याङ थुम्का हिमाली पहाडी, छ डाँडा र पाखा सब। छ सानो तराई बसो बास बाक्लो, छ आकार लाम्चो खुब। छ घन्टी कि बाजा बजाएर हिँड्ने, छ केटा र केटी खुब। म जन्मे यही हो धरा स्वर्ग जस्तै, छ नेपाल राम्रो सब। छ एकाग्र ओढी तपस्वी छ घुम्टो, चुलीमा बसे झैँ खुब। छ ठुला महात्मा बसी ध्यान गर्ने, तपोभूमि जस्तो सब। छ अर्को कहाँ त्यो अहो स्वर्ग जस्तो, छ अर्को कहाँ त्यो अहो स्वर्ग जस्तो, छँदै छैन यस्तो खुब। म जन्मे यही हो धरा स्वर्ग जस्तै, छ नेपाल राम्रो सब। म जन्मे यही हो धरा स्वर्ग जस्तै, छ नेपाल राम्रो सब। छ नेपाल राम्रो सब। धन्यवाद।
छ नेपाल राम्रो सब। हार्दिक धन्यवाद यहाँलाई आएर कार्यक्रममा यति मिठो कविता श्रवण गराउनुभयो। हार्दिक नमन, हार्दिक धन्यवाद। ल छुटौँ है त गुरु, हामी फेरि फेरि कार्यक्रममा यसरी नै भेटौँला।
हस्।
हस्, नमस्कार। हामीलाई धेरैले निहालिरहनु भएको छ, कल पठाइरहनु भएको रहेछ। म यहाँहरूलाई नै जोड्ने प्रयास गरिरहेकी छु। हार्दिक नमन रसज्ञ गुरु, मिठो वाचन भन्नुभएको छ रामचन्द्र शर्माजीले। हार्दिक नमन, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
शान्ति भट्टराईजीले आहा कति सुन्दर कविता, मिठो वाचन भन्नुभएको छ। हजुरलाई अघि कल पठाउँदा नि फेरि जोड्न सकिएन, किन होला। अनि डम्बर थामी अनुपमले नि गुड भन्नुभएको छ, हार्दिक धन्यवाद यहाँलाई। डिजी तरङ्गीले नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। दुर्गा मन्दिरले पनि आहा रसज्ञ छ र सर दाजु भन्नुभएको छ। विकास खत्रीजीले चाहिँ खातीजीले चाहिँ साह्रै राम्रो कार्यक्रम भन्नुभएको छ, हार्दिक धन्यवाद यहाँलाई। राजेश राज बर्तौलाजीले चाहिँ वा गुरु नमन भव्य वाचन भन्नुभएको छ। यहाँ प्रतीक्षा शर्माले चाहिँ मलाई एउटा कविता पठाउनु भएको छ, त्यो कविता यहाँहरूमाझ राखिहालेँ र हार्दिक स्वागत छ कार्यक्रममा प्रतीक्षा शर्मालाई। ल है साथी, मैले मेरो स्वरमा तपाईँको कवितालाई चाहिँ सुनाउने चेष्टा गरेँ। एकातिर अपत्यारिलो कहाली लाग्दो दुर्घटनाग्रस्त जिन्दगी, अर्कोतिर एउटा सूक्ष्म कीटाणुले कैयौं कैयौं सास खोसिरहेको क्रूर समय, एकातिर आधा दिनसम्म घाम नझुल्किने पुस माघको चिसो मौसम, अर्कोतिर सहनै नसकिने वज्रपातले कठ्याङ्ग्रिएको मेरो मुटु। राम्रै तालमेल मिलिरहेको थियो त्यो समय, मौसम अनि म बीच। त्यही समयबाट सुरु भएको एउटा सम्बन्ध लाग्छ कहिले दुर्घटित नहोस्, लाग्छ त्यो मौसम झैँ कहिल्यै नबदलियोस्, लाग्छ जीवनका हर दुःखहरूमा भेटियोस्, हर सङ्घर्षहरूमा भेटियोस्, हर जितहरूमा भेटियोस्, हर उत्सवहरूमा भेटियोस्, हर प्राप्तिहरूमा भेटियोस्, हर त्यागहरूमा भेटियोस्। अन्त कतै नभेटिए पनि यो मुटुभित्र जीवन भेटियोस्। मलाई यस्तो लाग्छ त्यो सम्बन्ध कहिल्यै नमेटियोस्, कहिल्यै नमेटियोस्। आहा, कस्तो मिठो, यति मिठो कविता पठाएर कार्यक्रमलाई भव्य बनाइदिनु भयो। हार्दिक स्वागत छ साथी प्रतीक्षा शर्मालाई। जगदीश भट्टराईले नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ। अब हामी कार्यक्रमको लगभग 1 घन्टाको बसाइ हामीले पार गरिसकेका छौँ, पनि हामी केही समय यहाँहरूलाई जोड्नेछौँ। हार्दिक नमस्कार सर, र आफ्नो परिचय सँगसँगै सरले आफ्नो रचना सुनाउनु हुन मैले सरलाई समय प्रदान गरिसकेँ।
हस् ल, म रामचन्द्र शर्मा बागलुङदेखि। मेरो परिचय यही नै हो। मैले आज कोपिलामै निमोठिने भन्ने कविता लिएर आएको छु। यस्तो शीर्षक राखेको छु, यसरी सुरु हुन्छ। हस् ल।
हजुर।
लतालिङ्ग कहाँ हुन्छ ढल्छ किलो जहाँ तही, लतालिङ्ग कहाँ हुन्छ ढल्छ किलो जहाँ तही, आउनेछ सदा बैरी रुन्छ मानवता त्यही, आउनेछ सदा बैरी रुन्छ मानवता त्यही। मूल कामो ढलेदेखि लतालिङ्ग कठैबर, बिग बिगी अचाग्लै छ सर्वनाश भयो धरा, बिग बिगी अचाग्लै छ सर्वनाश भयो धरा। मागेको छाकले पेट कति दिन भराउने, जोगी कुत्ता दुवैदेखि आफू आफै डराउने, जोगी कुत्ता दुवैदेखि आफू आफै डराउने। दाउ हेर्छ उकासेर ठुलो भाइ सताउने, घरभित्र महु भन्दै झगडा छ तताउने, घरभित्र महु भन्दै झगडा छ तताउने। चाक्ला फाट भए बाझा गाउँ ठाउँ छ रित्तिँदै, चाक्ला फाट भए बाझा गाउँ ठाउँ छ रित्तिँदै। अम्लिए पनमा माटो छार जस्तो छ बिग्रिँदै, अम्लिए पनमा माटो छार जस्तै छ बिग्रँदै। दुवै आँखा हँदै राम्रा, दुवै आँखा हँदै राम्रा, देख्छ साना तिना कुरा, पायो भने सधैँ ठग्ने यस्तो ठाउँ कहाँ छ र, पायो भने सधैँ ठग्ने यस्तो ठाउँ कहाँ छ र। जति दुष्ट थिए पहिले उनै देख्छु पितामह, जति दुष्ट थिए पहिले उनै देख्छु पितामह। फर्सीले कर्दका सामु कति कहूँ व्यथा बह, फर्सीले कर्दका सामु कति कहूँ व्यथा बह। देखिँदैन कतै घाम मनमा वीर भएपछि, अधोगति सधैँ हुन्छ धुन्धुकारी बनेपछि, अधोगति सधैँ हुन्छ धुन्धुकारी बनेपछि। खेलाए चाहिँ बिरालाले मुसुलाई घरि घरि, खेलाए चाहिँ बिरालाले मुसुलाई घरि घरि, थिलो थिलो कचल्टाई घाँटी रेट्छन् कटैभरि। म अन्तिम हरफमा छु। सोझो सिधा भए काठ, सोझो सिधा भए काठ पालो आउँछ काटिने, सोझो सिधा भए काठ पालो आउँछ काटिने।
हजुर,
छली ढाँटी धराभित्र कोपिला मैनी मोठिने, छली ढाँटी धराभित्र कोपिला मैनी मोठिने, छली ढाँटी धराभित्र कोपिला मैनी मोठिने। यस्तो भने मैले। हार्दिक नमन।
एकदमै मिठो, जहिले सुकै पनि यहाँले निकै मिठो रचना, अनि कहिले चाहिँ मार्मिक, कहिले व्यङ्ग्य, यसरी नै अनि समाजमा भएका तिता कुराहरूलाई आफ्ना मिठा कवितामा व्यक्त गर्नुहुन्छ। निकै मनपर्छ। हार्दिक धन्यवाद, स्वागत छ कार्यक्रममा सधैँ सधैँ। र अब हामी छुटौँ है त सर, हुन्छ, नमस्कार।
हस् हस् ल, नमस्कार, शुभरात्रि।
ध्रुव गजुरेल दाजु पनि आइपुग्नु भएको छ, नमस्कार भन्नुभएको रहेछ। नमस्कार दाजु, हार्दिक स्वागत छ कार्यक्रममा। रामचन्द्र सरको मिठो कविता भन्नुभएको छ, साँच्चै उहाँको कविता निकै मिठो थियो। गोपाल भण्डारीज्यूले चाहिँ मलाई जोड्नु न बहिनी भन्नुभएको रहेछ। पक्कै पनि। नमस्कार दाजु,
नमस्कार, बहिनीको शुभ नाम के हो?
मेरो नाम लिली अधिकारी, म पोखराबाट सगरमाथा साहित्य प्रतिष्ठानको गण्डकी प्रदेशको सचिव हुँ म।
ए
हजुर, यस कार्यक्रम विगत धेरै लामो समयबाट मैले सञ्चालन गर्दै आइरहेकी छु। दाजुले पहिलो पटक भेट्नुभयो कि मलाई?
हिल के अरे अधिकारी मेरा हुन् ससुराली
ए हजुर,
लमजुङका अधिकारी। ल त म पुर्खा शीर्षकमा छ,
ए हुन्छ
म बहिनीले जोडिदिनु भयो, धन्यवाद। पुर्खा शीर्षकमा प्रवर्षिणी छन्दमा छ, म वाचन गरौँ है त।
हुन्छ हुन्छ दाजु, हस् सुरु गर्नुहोस्।
नेपाली अतुल सुधा अनन्य मित्र, प्रज्ञावान प्रथित गुणी दिने सुमन्त्र, विश्वासी अनुकरणीय हो चरित्र, आज्ञाको अनुगतिमा छ दिव्य चित्र, गोर्खाली सुविदित वीर हुन् इमानी, ठग्दैनन् अटल छ सत्यको जवानी, भाग्दैनन् रिपुसित भिन्न हार मानी, लड्छन् यी निडर भएर कर्म ठानी, थापा हुन् अमर र वीर अमर र भीमसेन सुरा, योद्धा हुन् सफल गजे गले सितारा, तेन्जिङ हुन् कुशल हिमाल मित्र तारा, फैलाए क्षितिभर नाम कर्म नारा, पृथ्वी हुन् नरपति तेजिला प्रबुद्ध, हुन् भानु प्रखर कवि प्रणम्य सिद्ध, लक्ष्मी हुन् प्रवर महाकवि प्रसिद्ध, छन् राम्रा विभुकृत काव्य छन्दबद्ध। सीताले जनकपुरी भयो पवित्र, हुन् ज्योति प्रिय भ्रिकुटी सुकीर्ति तन्त्र, नेपाली यस धन बुद्ध हुन् सुपुत्र, धेरै छन् अरू पनि तेजिला सुपात्र, पुर्खा हुन् परिचित सुप्रकीर्तिधारी, देखाए मतिबल धैर्यले सिँगारी, सोझ्याए सुपथ सुदृष्टिले सपारी, हाम्रा हुन् गुरु उपमा सुधारकारी। पुर्खाको असल चरित्र सम्पदा हो, जोगाउँ सुकृति सुनाम योग्यताको। पुर्खाको गुण ऋण तिर्नु सम्झना हो, कर्तव्य प्रमुख छ यो सबैजनाको। अब एउटा अर्को सुनाउँ बहिनी।
अर्को कार्यक्रममा सुनाउँदा कस्तो होला दाजु? अब हामी समय कार्यक्रमको पनि अन्तिम अन्तिम समयमा छौँ।
हस्
छोटो छ भने सुनाउनुहोस्, त्यही पनि सुनिहालौँ।
हस् ल। ल, नेपाल शीर्षकमा छ। नेपाल हो परम सुन्दर दिव्य लोक, देवलोक, छन् जाति संस्कृति र भेषहरू अनेक, पाइन्छ सज्जनहरूसित सद्विवेक, छन् देशमा पशुपति प्रभुका प्रतीक, सर्वोच्च शैल छ यहीँ बहुतै छ पानी, यो देश हो प्रकृतिको रमणीय खानी, पुर्खा थिए समझदार र वीर मानी, नेपालमा अधिक मानव छन् इमानी, अल्लाह र बुद्ध यीशु हुन् प्रिय कृष्ण राधा, बन्दैन धर्म भयदायक शान्ति बाधा, छन् राष्ट्रभक्त जनका अधिकांश सिधा, गर्छन् प्रयत्न तर पेट रहन्छ आधा, गर्मी हुने र हिमपात हुने पछाडि पहाडी, भूभाग छन् वन नदी अनि ताल झाडी, नेपालमा अधिक शान्ति थियो अगाडि, बाधा परे विविध देश भयो पछाडि, फुल्छन् नयाँ कुसुम दुर्लभ जन उच्च जात, मिल्छन् विभिन्न फल अन्न र साग पात, ज्यामी तथा कृषक वर दिवार रात, गर्छन् परिश्रम जुटाउन दाल भात, छन् देशमा मृग मद प्रिय वन्य जन्तु, गर्छन् शिकार यसको पटमर्ख किन्तु, डाँफे चरो पंक्षी सुन्दर राष्ट्र पक्षी, गर्छन् छलेर कति दुर्जन मार्छन् छलेर कति दुर्जन मांस भक्षी, लाली गुराँस सबको प्रिय राष्ट्र फुल, छन् फुलका गुण तथा सुषमा अमोल, सौन्दर्यमा धन अति धनी छ चरो मुनाल, यो देशका धन र गौरव हुन् हिमाल, गैडा तथा हरिण जङ्गलभित्र घुम्छन्, हात्ती र बाघ चितुवा अनि सिंह डुल घुम्छन्, धेरै थरी रुख र झार लताहरू छन्, नेपालको प्रकृतिमा सबजना मुग्ध हुन्छन्, हो देश नागरिकको प्रिय फुलबारी, छन् देश सेवक मनुष्य परोपकारी, स्वामी बने तर हो अधिकारधारी, दिन्छन् अझै दुःख यहाँ कति कर्मचारी, घट्दो छ देशभर अर्थ दिले लगानी, नेता भए विफल सत्य कुरा नजानी, छैनन् चरित्र फलदायक बुद्धिबानी, पारे धनी दरिद्र जनता धनमाल तानी, विद्वान युवा प्रमुख शक्ति विदेशमा छन्, छोडेर देश घर पौरख गर्न खोज्छन्, राखी स्वसंस्कृति र धर्म मिलेर बस्छन्, छन् देशभक्त दिलले सहयोग दिन्छन्, गर्छन् परिश्रम असाध्य सुकर्म थामी, छन् योजना असल हार्दिक दूरगामी, सोच्छन् सोचाइ छन् प्रबल धार मार्मिक शान्तिकामी, माया गरौँ स्वजनको दिलबाट हामी, बढ्दैछ बालक नयाँ गणतन्त्र हाल, गर्ला अवश्य शुभ कार्य बनी विशाल, होला सशक्त जनराज्य यहाँ बहाल, आशा गरौँ दुःख विहीन हुने सकाल।
हुन्छ,
यो नेपाल शीर्षकमा बसन्तीलालका छन्दमा छ। ल, मलाई धेरै समय दिनुभएकोमा बहिनीलाई धेरै धेरै आभार व्यक्त गरेँ। अनि बहिनी कुन कुन बार आउनुहुन्छ?
म यही शुक्रबार ठिक 8 बजे नेपाली समय। हजुर,
हस् त ल, धेरै धेरै धन्यवाद।
ल हुन्छ दाजु, निकै मिठा दुईटा रचनाहरू यहाँले सुनाउनु भयो।
हार्दिक आभार व्यक्त गरेँ दाजुलाई। हुन्छ, हामी छुटौँ है त दाजु।
ल, टिप्पणीकर्ताहरूलाई सबैलाई अनि अङ्ग्रेजी शब्द चाहिँ भर्खर नबोल्न भन्छु है म, कमेन्ट नभनेर टिप्पणी भनौँ होइन, सर नभनेर दाजु गुरु अथवा
हुन्छ, हस्, हुन्छ
हस् त ल है त।
हुन्छ हुन्छ। यहाँको यस सुझावका लागि चाहिँ मैले हार्दिक धन्यवाद भने र म एकदम मनन गर्नेछु। हस्, हुन्छ।
शुभरजनी।
कतिपय शब्दहरू आगन्तुक भाषामा आइसकेको हुनाले पनि अब चलन चल्तीमा बोल्दा बोल्दा पनि हामी चाहिँ त्यसरी चाहिँ बोल्ने क्रम चल्दो रहेछ।
त्यस्तो गर्नु हुँदैन। नेपालीमा संस्कृतबाट चाहिँ आएका नेपाली भाषा संस्कृतबाट जन्मिएको हो, छन् सधैँ छन् नि। अङ्ग्रेजी बोल्दा अङ्ग्रेजीमै बोल्नुपर्छ, तर अङ्ग्रेजीमा अब कमेन्ट सर यस्ता कुरा लेख्नु न है त। हस् त बहिनीले, शुभरजनी चाँदनी।
हस् हस् हस्। उहाँको मिठो सल्लाह सुझावका लागि म फेरि पनि उहाँप्रति हार्दिक आभार। र हामी कार्यक्रमको पनि अब अन्तिम समयतिर आइपुगेका छौँ। हामीलाई निहालेर बस्नुभएका सबैलाई हार्दिक नमन, हार्दिक स्वागत गर्दछु। यहाँ हामीलाई निहालेर बस्नुभएका ध्रुव गजुरेल दाजुले चाहिँ मलाई धरहरा विशेष भनेर एउटा गजल पठाउनु भएको छ। दाजु आफै उपस्थित भएर चाहिँ वाचन गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेकी छु। यदि मिल्ने अवस्था छैन भने प्रतिक्रिया दिनुहोला, म आफै वाचन गरिदिनेछु। ध्रुव प्रसाद गजुरेल दाजुलाई मैले यो अनुरोध गरेँ। एक राज भट्टराईजीले चाहिँ नमन सबै सर्जकहरूमा बेलबारी मोरङबाट भन्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद। ल, मिल्छ भने जोडिनुहोला ध्रुव दाजु, मैले यहाँलाई कल पठाएकी छु। दाजुको गजल यस्तो रहेको छ, कल सफल भएन। मलाई तिमीले ललायौ फकायौ, मलाई तिमीले ललायौ फकायौ, यो मेरो जवानी खेलौना बनायौ। मलाई तिमीले ललायौ फकायौ, यो मेरो जवानी खेलौना बनायौ। इमान्दार बन्ने थियो मेरो मनमा, इमान्दार बन्ने थियो मेरो मनमा, घुमाएर सानो कुराले रुवायौ, यो मेरो जवानी खेलौना बनायो। कैयौँ जाँचमा जो सधैँ फेल हुन्छ, कैयौँ जाँचमा जो सधैँ फेल हुन्छ, जिताएर सांसद सदनमा पठायो, जिताएर सांसद सदनमा पठायो। छ बाइसतले धरहरा अब बनेको, छ बाइसतले धरहरा अब बनेको, चढेको छु भन्दै असाध्यै रमायो, चढेको छु भन्दै असाध्यै रमायो। नराम्रो छ बानी तिमीसँग अहिले, नराम्रो छ बानी तिमीसँग अहिले, म लिन आउने हो भनेर कुरायौ, यो मेरो जवानी खेलौना बनायौ, मलाई तिमीले ललायौ फकायौ, यो मेरो जवानी खेलौना बनायौ। हार्दिक धन्यवाद। र अब म कार्यक्रमको अन्तिम समयमा पनि रहेकी छु र मेरो हातमा समर चेम्जोङ आभास दाजुको चाहिँ निलो परदेश रहेको छ। यहाँबाट मैले यहाँहरूलाई एउटा कविता वाचन गरेर यस कार्यक्रमको अन्त्य गर्न चाहन्छु। ढुक्क हुनु सरल तथा एकदमै मार्मिक कविता रहेको छ। म तिमीलाई यति माया गर्छु भनेर खाँदिन आमा कसम, तिम्रो शिरमा हात राखेर लादिन शपथ, लिँदिन शपथ, भाग्दिन देवी देउता र देउराली, किनभने कसम खानेहरू नै बढी झुट बोल्छ। यति मात्र भन्छु, त्यो आकाश खस्न सक्छ, उल्टिन सक्छ यो धरती, रोकिन सक्छ तिमी र मलाई छोएर बहने हावा, उल्टो बग्न सक्छ तमोर नदी, यताबाट उता हुन सक्छ यो संसार, नहुन सक्छ पुनः सूर्योदय, तर म मात्र तिम्रो हुँ। आहा कति जाति मेरो पाले, म कति भाग्यमानी, फेरि पनि मन हो कहिलेकाहीँ भावनामा बग्न सक्छ। विचरण गर्दै कतै टाढा पुग्न सक्छ, डुब्न सक्छ मोहजालको भुल भुलैयामा, रङ्गिन सक्छ इन्द्रेणी रङमा, भुल्न सक्छ मेनका र उर्वशीको सौन्दर्यमा।
मार्दिन्छु र म पनि मर्दिन्छु, मार्दिन्छु र म पनि मर्दिन्छु। तथापि एउटा कुरा भनौँ है काली, के हो? दिनभरि जहाँ गएर जे गरे पनि, जहाँ जोसुकैसँग भुले पनि, पन्छी आफ्नो गुणमा बास बस्न फर्किए झैँ टुप्लुक्क आइपुग्नेछु स्याङकालसँगै बास बस्न तिम्रो न्यानो प्रेमोत्सवमा ढुक्क हुनु है तिमी, ढुक्क हुनु है तिमी। म तिमीलाई यति माया गर्छु भनेर खाँदिन आमा कसम, तिम्रो शिरमा हात राखेर लिँदिन शपथ, भाग्दिन देवी र देउता, किनभने कसम खानेहरू नै यहाँ बढी झुट बोल्छन्। यो मिठो कविताका साथसाथै यहाँहरूलाई सन्ध्याकालीन अभिवादन, रात्रिकालीन अभिवादन र यहाँहरूले साथ दिएर यो कार्यक्रमलाई भव्य बनाइदिनु भयो। एक घन्टाको भन्दा पनि बढी बसाइ हामी बसिसकेका छौँ। त्यसैले अब हामी फेरि अर्को साता 121औं श्रृङ्खला लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। म लिली अधिकारी पोखराबाट अब छुटेँ है सबैमाझ। पुनः नमस्कार, शुभरात्रि।